दर्शकवृन्द नमस्कार। लकडाउन पेरिफेरीमा यहाँलाई स्वागत छ। म खेमराज सापकोटा। दर्शकवृन्द, यतिखेर हामी सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेको इटहरी चोकमा रहेका छौँ। इटहरीको अहिलेको अवस्थाको कुरा गर्दाखेरि इटहरीमा एकजना कोरोना सङ्क्रमित फेला परेका छन्। यो सामग्री छायाङ्कन गर्दै गर्दाखेरि आज हामी इटहरी उपमहानगरपालिका लगायत खनार र दुहबीको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। हामी लकडाउनको पेरिफेरीमा घरभन्दा बाहिर के छ अवस्था, कस्तो छ अवस्था, त्यहाँका स्थानीय के गर्दैछन् लगायतका विषयवस्तु समेटेर कार्यक्रम तयार पार्दै आएका छौँ र आजको कार्यक्रम भने हामी इटहरी उपमहानगरपालिकाबाट सुरुवात गर्नेछौँ। अहिलेको यस अवस्थामा इटहरीको अवस्था जानकारी गराउँदाखेरि इटहरीमा अहिले पहिलेको तुलनामा केही सवारी साधनहरू न्यून रूपमा कुदिरहेका छन्। मानिसहरूको आवजावत पनि कम देखिन सकिन्छ। जुन बेला कोरोना सङ्क्रमित एकजना थपिसकेका छन् र इटहरी उपमहानगरपालिकाले वडा नम्बर 1 र 2 लाई सिल गरिसकेको छ। यो अवस्था जानकारी गराइ गर्दाखेरि अब हामी यहाँबाट दक्षिणतर्फ खनार र दुहबीको यात्रातर्फ त्यहाँको लकडाउनको पेरिफेरीतर्फ हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। लकडाउनको पेरिफेरीलाई पछ्याउने क्रममा इटहरीमा रहेको खनार स्थित हामी आइपुगेका छौँ। खनारसम्म आइपुग्दाखेरि यहाँको अवस्था यहाँहरूलाई जानकारी गराउँदाखेरि केही मानिसहरू बाहिर फट्टाफुट्ट हामीले निस्केको देखेका छौँ, या त मानिसहरू आफ्नो कामले, अत्यावश्यक कामले बाहिर निस्केको पनि हुनसक्छ र इटहरी चोकभन्दा यहाँको अवस्था अलिक केही बाक्लो चहलपहल पाइएको हामीले देखेका छौँ र यस सम्बन्धमा यहाँका सुरक्षाकर्मीसँग हामीले कुराकानी गर्ने प्रयास पनि गरेका छौँ। र लकडाउनले जुन हिसाबले कोरोना भाइरसको कारण लकडाउनले गर्दाखेरि मानिसको जनजीवन एक प्रकारले असामान्य स्थितिमा पुगिसकेको यस अवस्थामा मानिसहरूले भित्रै बसेर लकडाउनको कार्यान्वयन गर्दै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि अर्थात् आज हामी यो कोशी राजमार्ग अन्तर्गत इटहरी खनार दुहबीको यात्रामा लकडाउनको पेरिफेरीको अवस्था जानकारी गराउँदै गर्दाखेरि इटहरीमा पहिलेको तुलनामा अहिले भन्दाखेरि चाहिँ धेरै नै मात्रामा लकडाउनको कार्यान्वयन भएको हामी देख्न सक्छौँ र इटहरीको तुलनामा खनारको अवस्थामा आइपुग्दाखेरि केही मात्रामा बाहिर मानिसहरू हिँडेको हामीले यहाँहरूलाई अहिले जानकारी गराउनुपर्छ यो अवस्थामा। र अर्को कुरा, यो धरान रानी विराटनगर धरान सडक खण्डको काम पनि यो बिचमा भइरहेको कुरा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही विकासका कामहरू सामाजिक दूरी कायम गरेर पर्याप्त मात्रामा भइरहेको पनि अवगत गर्न चाहन्छु र यहाँ अहिले हामी यहाँका सुरक्षा निकायसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ यहाँको पछिल्लो अवस्थाको बारेमा। र अब हामी यहाँबाट दक्षिणतर्फ यहाँ अवस्था देखाउन गइरहेका छौँ। मानिसमा लकडाउनले जन्माएको पीडा एकातिर छ, सबैलाई लकडाउनले आफ्नो पीडा जन्माएकै छ। गरिब परिवार, असहाय, अशक्तलाई त झन् लकडाउनले प्रत्यक्ष रूपमा प्रभाव पारेको देखिन्छ। यसै क्रममा बाहिरको पेरिफेरी देखाउँदै गर्दा हामी खनारमै रहेको एक ठाउँमा विभिन्न बालबालिकाहरू, मानिसहरू सडक पेटीमा आश्रय लिएर बसेको देख्यौँ। उनीहरूको पीडा पनि हामीलाई लाग्यो। एक त लकडाउनले गर्दा खान नपाएर अर्थात् कामविहीन भएर उनीहरू आफ्नो तरिकाले बसिरहेका छन्। के छ त उनीहरूको पीडा, हेर्नुहोस् त अबको क्रममा।
हम लोग इंडिया का है, आया 2-4-10 दिन पहली बंदी के पहली इधर आके हम लोग फंस गया। हाँ, इधर का सरकार हम लोग को कुछ खाने पीने के लिए कुछ भी नहीं दे रहा है और हम लोग कुछ जाने भी नहीं दे रहा है यहाँ से।
अनि कसरी खाना खाँदैछ त अहिले?
तो कैसे करेंगे अब? उधर उधर से ले आता है तो नदी उधर उधर से ले आता है, किसी से उधार पाई तो राशन वाली से उधार ले आते हैं तो खाते हैं। अब वो राशन वाली भी नहीं दे रहा हमको, कितने दिन उधार देगा।
अनि इन्डिया कुन ठाउँबाट चाहिँ नेपाल आएको?
इंडिया हम लोग गोरखपुर जिला रहते हैं।
गोरखपुरबाट नेपालमा चाहिँ के को लागि आएको थियो?
अभी आया हम लोग इधर खाने कमाने के लिए, तो हम नहीं पता था कि इधर में बंदी हो जाएगा। आने के 10-12 दिन बाद में बंदी हुआ।
अनि यहाँ जस्तो यहाँ स्थानीयहरूले चाहिँ के भन्छ?
हाँ,
यहाँ स्थानीयहरू यहाँको मान्छेहरूले चाहिँ के खान दिन्छ?
क्यों नहीं खाने देगा?
अनि अहिले कसरी खाँदै हुन्छ?
कसरी क्या चावल खाएंगे
त चावल चाहिँ थियो पहिल्यै ल्याएको?
पहले का नहीं, कीन के ले आते हैं ये कर्जा लेके। राशन वाला है ना, वो कर्जा देता है, कितना दिन कर्जा खाएंगा? वो भी नहीं दे रहा है। वो भी बोल रहा है पहले का पैसा हमको दो फिर आपको राशन देगा। और यहाँ मैं नगर पालिका में गया, हम थाने में भी गया।
के भन्छ नगरपालिका र थानाले चाहिँ?
हाँ, इधर में दिया है ना, सब आदमी को दिया, कोठा वाला को तो हमको तो नहीं दिया।
के भन्छ त हामीलाई दियो भन्दाखेरि?
हम तो बोला है ना, दो नाम भी लिखा दिया, 5 नाम लिखा दिया, नहीं दिया। एक बार चावल दिया 10-10 किलो, उसके बाद दिया नहीं।
अनि यहाँ जम्मा कतिजना छ?
यहाँ हम लोग 26 जना।
26 जना छ।
हाँ, बच्चा
अरू मान्छे यसो बाटो हिँड्नेले नि केही खान दिँदैछ कि छैन?
हाँ, नहीं देता है, कोई नहीं देता है।
कसैले दिँदैन?
आज हामी लकडाउनलाई पछ्याउँदै दुहबी पुगेका छौँ। यो दृश्य दुहबीको हो। हामी जति इटहरीबाट दक्षिण पछ्याउँदै जान्छौँ त्यति लकडाउन खुकुलो भएको महसुस गर्दै जान्छौँ। जवाफमा सुरक्षाकर्मीबाट यो औद्योगिक करिडोर भएकाले केही मात्रामा चाप बढेको र लकडाउनको जनतालाई पालना गराएकै भन्ने पाउँछौँ। हो, मजदुरका आवाज पनि देखायौँ। सामाजिक दूरी पालना गरेर उद्योगमा काम गरेर आंशिक सञ्चालनमा ल्याएको पनि पायौँ। तर दुहबीको दृश्य फरक पायौँ। यहाँ त खुलेआम पसल सञ्चालन गरेको हाम्रो क्यामेरामा कैद भयो। लगतै केही स्थानीयले यस्तो भिडभाड र खुला लकडाउनले हामी नै असुरक्षित भयौँ भनेपछि हामीले कसैको डर प्रवाह नगरी पसल सञ्चालन गरेको पायौँ र केही सचेत गराउन खोज्दा हामीमाथि नै स्थानीय दिलीप रौनियारको टिमले यस्तोसम्म गर्यो, जुन हेर्दै असह्य रह्यो। हेर्नुहोस् त यो सामग्री।
मलाई 3000 रुपियाँ डेली कुरा गर्नुहुन्छ, पर्दा कुरा चाहियो मान्छे ल्याउनु मेरो दबाई खर्च, मलाई खानु, मलाई बाँच्नुलाई आर्थिक चाहियो चाहिएन, त्यो पैसा खोइ भित्र के हेर्नुहुन्छ? घन्टा आउनु फोटो खिच्नु, रात दिनुहुन्छ दिनुहुन्छ, म घरमा बस्छु ताला लाएर, कुरा गर्नुहुन्छ। घरको मान्छे घरमा बस्दैन, कहाँ जान्छ? कहाँ जान्छ घरको मान्छे? राहत लिएर आउनुहोस्, हामी ताला लगाएर भोटे तालका लाउँछौँ। यो क्यामेराले काम गर्दैन, ठुलो क्यामेरा लाउनु, नाटक गर्नुहुन्छ। घरको ठाउँमा घन्टा छैन।
मुलुक कोरोना संक्रमणको बढ्दो जोखिमलाई सामना गरिरहेको छ। स्पेन, अमेरिका जस्ता विकसित मुलुकले यो जोखिम खेप्न धौधौ परेको छ। यो सबलाई जगजाहेर नै छ। तर यसरी नेपालमा भने जनताले नै नबुझिदिएपछि केही भन्न सक्ने अवस्था नै रहेन। यसबाट अरू मुलुकले गरेको गल्तीको पाठ सिक्नु हामी आफैले पर्छ। सरकारले लकडाउन गर्यो भन्ने अनि यो अवस्था स्थापित गर्दा त अर्कोतर्फ उल्लङ्घनको साथमा जोखिम पनि बढेको देखिन्छ। यसको लागि सो ठाउँमा भएका उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, सुरक्षा निकाय, समाजका सरकारवाला, पत्रकार महासङ्घ सुनसरीका प्रतिनिधिहरू बीचको छलफलले लकडाउनलाई आगामी दिनमा प्रभावकारी बनाई सो ठाउँलाई कसरी सुरक्षित बनाउने भन्नेतर्फ सचेत गराइएको छ र सञ्चारकर्मीमाथिको उक्त व्यवहारप्रति आगामी दिनमा नगर्ने र स्वतन्त्र पत्रकारिता गर्ने वातावरण सिर्जना गर्ने सहमति भएको छ। हो, लकडाउन छ, कतिपय मजदुरहरू भोकै छन्, खान पाएका छैनन्, एकपटक वितरण गरेको राहतले कति पुर्याउने? त्यसैले सामाजिक दूरी अनुसार काम गरेर दैनिक पनि चलाउन जरुर भएको छ। हुन त यसतर्फको ध्यान त सम्बन्धित निकायकै पुग्नु जरुरी छ र जतिसक्दो आफू कसरी जोखिमबाट बस्ने हो जनताले पनि परिस्थितिको सामना गर्न जरुर छ। अहिलेको सामनाले पछिल्ला दिन बितेका दिनहरू जस्तै बन्ने संकल्प गरौँ, त्यसपछि पुरानै शैलीमा फर्कौँला। अहिले भने आफू पनि सुरक्षित बनाऊ, अरूलाई पनि सुरक्षित बनाऊ। स्वास्थ्य नै धन हो। एक अर्कामा मानवीयताको आवश्यकता पनि राखौँ र सुरक्षित बसौँ। हौस् त आजको लकडाउन पेरिफेरी सकिएको छ। आगामी दिन नयाँ ठाउँबाट अर्को पेरिफेरीमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। थप जानकारीका लागि www.falaichanews.com login गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई युट्युबमा ठुलो टिभी नेपाल सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मन पर्यो भने सेयर गर्न सक्नुहुनेछ।